राजाले स्पष्ट रूपले अब जनताको साथ मागिसकेपछि टुलु टुलु हेरेर बस्न सकिएन। त्यसकारण कोही न कोही त सडकमा निस्किनु पर्यो भनेर हामी युवा साथीहरू सल्लाह गरेर माइतीघरमा होमिएका छौँ। यो आन्दोलन निरन्तर जारी रहन्छ जबसम्म यो व्यवस्था हामी फाल्दैनौँ, राजालाई राजगद्दीमा जबसम्म राख्दैनौँ। अब काठमाडौँ केन्द्रित राष्ट्रिय झन्डा बोकी हुने आन्दोलन रुक्दैन।
मानव सागर भन्दै गर्दा जनताले पत्ताउँछन्?
जनताले हामीलाई पटक पटक पत्याएर हामीले जनताको विश्वास जितेका छौँ, तर व्यवस्था परिवर्तन भइदिएन। यी ठुला राजनीतिक दलहरू, ठुला यो देशद्रोही राष्ट्रघाती दलालहरू, पुराना पार्टीहरू, यिनीहरू तपाईँको यो राजनीतिक कुविचारमा यति पोख्त रहेछन्, पटक पटक यिनीहरूले हामीलाई अन्तिममा आएर असफल बनाएका छन्। तर यसपटक हामीलाई असफल हुने छुट छैन। राजा स्वयं मैदानमा निक्लिनु भएको छ र जनतालाई आह्वान गर्नुभएको छ। त्यसकारणले यसपटक शान्तिपूर्ण र अझ शान्तिपूर्ण तरिकाले राजा राजगद्दीमा बस्ने सम्भावना प्रबल देख्छु। कहीँ कतै केही भएन भने मलाई जहाँसम्म लाग्छ, वरिष्ठ पत्रकार जीवराम भण्डारीले भने जसरी निर्मल निवासबाट महाराज निक्लेर पशुपतिनाथको दर्शन गरेर सिधै नारायणहिटी छिर्ने अवस्था ल्याउने गरी हामी आन्दोलन गर्दैछौँ र त्यो तयारीमा सायद महाराज पनि हुनुहुन्छ जस्तो लाग्छ यो पछिल्लो अभिव्यक्तिले।
जुन राजाको वक्तव्यले शीर्ष नेताहरू जेल हाल्नुपर्छ भनिसकेका छन्, अब जनतालाई आह्वान गरेर पशुपतिनाथको दर्शन गरेर निर्मल निवास छिर्न देला यो सरकारले भन्ने कुरा पनि त आउला नि।
होइन, आफ्नो काल खोजेका हुन् भने मलाई भन्नु केही छैन। यिनीहरूको अपराध अनुसारको सजाय यिनीहरूलाई हामीले दिने हो। हामी एकदमै यो इन्द्रियले यो भित्रदेखि बोल्दैछौँ। यिनीहरूको अन्तिम दिन सुरु भएको छ राज्य। बाबुराम भट्टराईका अभिव्यक्तिहरू, योगेश भट्टराईका अभिव्यक्तिहरू, दुईटा भट्टराईहरू किन बौलाएका हुन् मलाई त अचम्म लाग्छ। दुईटालाई जनताले बहिष्कार गरेर ऊ ताप्लेजुङको सांसद ताप्लेजुङ जान सक्दैन, बाबुराम भट्टराई त अब कहीँको सांसदै रहेन, कहीँको केही रहँदै रहेन। यी बौलाएर यिनीहरू किन तिलमिलाएका हुन्? जनतालाई उक्साएर एक अर्कासँग लडाएको राजाले हो। 17,000को हत्या राजाले गराएको हुन्। यो देशमा चरम भ्रष्टाचार राजाले ल्याइदिएका हुन्। यो देशमा पटक पटक नागरिकता विधेयक लिएर आएर अहिले 3 करोड जनसङ्ख्या राजाले बनाइदिएका हुन्। महाकाली राजाले बेचेका हुन्। कोशी सम्झौता राजाले गरेका हुन्। नेपालको सबै उद्योग कल कारखाना कसले? राजाले बन्द गराएका हुन्। यो देशको 1 करोडभन्दा बढी दक्ष जनशक्ति युवाहरू विदेशमा राजाले बेचेका हुन्। अनि राजा विरुद्ध अभिव्यक्ति दिने, आलोचना गर्न पनि अलिकति केही गरिदिएको भए हुन्थ्यो नि यिनीहरूले। अनि योगेश भट्टराई के भन्छ भने राजालाई हामीले 250 वर्ष छोडिदियौँ रे, बुझ्नुभयो नि? योगेशले छोडेको हो देश, योगेश भट्टराईले बनाएको, उसको पुर्खाले बनाएको।
योगेश भट्टराईले बनाएको हो।
यिनीहरू त नेपाली पनि होइन हो राज्य। नेपाली भएको भए कम्तीमा नेपालको शान मान स्वाभिमान राष्ट्रियता भएको राष्ट्र संस्थाप्रति यति धेरै नकारात्मक त हुन्थेन नि त यिनीहरू। त्यो जनता जागिसकेका छन्। राजालाई आक्षेप लगाएर यिनीहरू आफू शुद्धिकरण हुने, आफू राम्रो हुन्छौँ भन्ने र यो गलत संरचना जुन बनाएको छ नि सङ्गठन, त्यो दुरुपयोग गरेर अब फेरि पनि हामी राजनीतिमा हालिमाली कमाउने सोचेका छौँ भने त्यो दिन हवा भइसक्यो। त्यसका बदला नेपाली जनताले लिनेछन्। हामी फेरि पनि भन्दैछौँ, यिनीहरूले राजा मात्रै होइन, छोडिदिनुहोस्, यिनीहरूले बालेनलाई जिना हराम गरिदिएका छन्। हर्क साम्पाङ राईलाई बौलाएर बिचरा ढुङ्गा बोकेर बसिरहेको छ। गोपी हमाललाई उता काम गर्न दिएको छैन। अब केही गर्छु भनेर आएको जेसुकै भनौँ, राम्रो होस् नराम्रो होस्, कम्तीमा भ्रष्टाचारको फाइल खोल्न खोजेको थियो प्रचण्ड र रवि सरकारले। तिनीहरूलाई अपदस्थ गरेर रातारात तपाईँको भूतले खाने समयमा यिनीहरू सरकार बनाए। एक अर्काको प्रधान शत्रु हो नि, नाम सुन्न नचाहने मान्छे हो नि यिनीहरू। तर यिनीहरू मिलेर आज के गर्दैछन् भन्दा आफ्ना अपराधहरू लुकाउने काम गर्दैछन्, नेपाली सुरक्षाकर्मी र अनुसन्धानकर्ताहरू प्रयोग गरेर, अदालत प्रयोग गरेर, पुलिस प्रयोग गरेर, आर्मी प्रयोग गरेर। अनि यिनीहरूलाई बाँकी राख्छन्? यिनीहरूलाई बाँकी राख्दैन। भिखारीको देश भनिदियो अमेरिकाले, सङ्घीयता त ठगी हो भनिदियो यो देशमा, एमसिसी खारेज गरिदियो, तपाईँको स्थगन गरिदियो अमेरिकाले। अहिले जति दिनलाई गर्यो गर्यो नि। हामीले कस्तो विडम्बना, आफ्नो देशको प्रधानमन्त्रीलाई गाली गरेर डोनाल्ड ट्रम्पले गरेको निर्णयलाई स्वागत गर्ने बेला आयो। योभन्दा विडम्बना के हुन्छ? अनि यिनीहरूले आफूलाई हत्यारा हो, बलात्कारी हो, फासिस्ट हो र देशद्रोही हो भन्ने प्रमाणित गरेनन् राज्य।
त्यही भएर बालेन शाहले प्रधानमन्त्रीलाई स्ट्याटस मार्फत लेखेका हुन्, प्रिय प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्टेड भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चाइनाले मान्छे गन्दैन, म मेयर भएको भुलिदिनुहोस्, एउटा नागरिक भएर बाँच्ने अधिकार दिनुहोस् भन्ने तर्क ल्याए।
चाइनाले मान्छे गर्ने
प्रधानमन्त्रीलाई सिधै लेख्थे नि त हिजो।
अनि बालेनजीलाई मेरो आग्रह, त्यो हत्यारा, हत्याको आरोप खेपेर 14 वर्ष जेल बसेको पात्रलाई हार गुहार नमाग्नुहोस्, सडकमा हुनुहोस्, विस्थापित गर्ने गरी आन्दोलित हुनुहोस्। केपी ओलीसँग हार गुहार माग्ने हो भने तपाईँ जसरी जुझ्नुभयो थियो त्यसरी जुझ्नुहोस्, यो सेन्टिमेन्ट पनि कमाउने कोसिस नगर्नुहोस्। जसरी लड्नु भएको छ नि, पराजित गर्नुभएको छ नि केपी ओलीलाई, तपाईँ त एउटा त्यस्तो मर्द हो जसले केपी ओलीलाई पटक पटक पराजित गर्नुभएको छ। उसले अप्ठ्यारो पार्न खोजेको छ, काम गर्न दिएको छैन। आज 2 महिना बढी भइसक्यो तपाईँको प्रशासकीय अधिकृत महानगरमा चुनेको छैन केपी ओलीले।
आज 45 दिन भइसक्यो।
45 दिन होइन, 2 महिना बढी भइसक्यो।
45 दिन भयो।
45 दिन होइन, 45 दिन भनेको त मैले अर्को 15 दिन भइसक्यो राज्य, 2 महिना बढी भइसक्यो, बुझ्नुभयो नि। 45 दिन 2 महिनामा पनि त खासै फरक छैन नि त। प्रशासकीय अधिकृत नदिने, हात खुट्टा बाँधेर समुद्रमा फाल्दैछ बालेनलाई, काम गर्न दिएको छैन।
महानगरको चाबी बुझाउँदैछन् सिंहदरबारमा भनिसकेपछि त आन्दोलित भइगयो त बालेन शाह।
स्वागत योग्य छ बालेनजी, तपाईँ चाबी बुझाइहाल्नुहोस्। माइतीघरमा हामीले राष्ट्रिय झन्डा बोकी आन्दोलन सुरु गरिसकेको छौँ, त्यहाँ होमिनुहोस्। रवि र रविको समर्थक के हेरेर बसेको? तिम्रा सभापतिलाई सधैँ जेल हाल्ने यिनीहरूले जुन रणनीति बनाएका छन् त्यसलाई कुरेर बसेको, हारगुहार गरेको कि हजुर मलाई छोडिदिनुहोस् भन्ने हो? सडकबाट स्थापित हुनुहोस् रविजी, आफ्नो समर्थकहरू पठाउनुहोस्, आन्दोलन घोषणा भइसकेको छ, महाराजले आह्वान गरिसक्नु भएको छ।
रवि समर्थकहरू त बालेन शाहको विरोधमा उत्रेछन्, जुन बालेन ट्रम्पलाई मेन्सन डोनाल्ड ट्रम्पलाई मेन्सन गरेर बालेन शाहले जे स्ट्याटस लेखेका थिए त्यसको विरोधमा उत्रिनै ठिक्क भयो नि। तपाईँहरूलाई कहाँ साथ दिन्छन् रवि समर्थकले?
अरे रवि, त्यो रवि समर्थक होइन, ती पागलहरू हुन्, बौलाहरू हुन्। हिजो बालेनलाई रविले कहाँ समर्थन गरेर गृहमन्त्री हुँदाखेरि, हिजो बालेन गृहमन्त्री हुँदाखेरि रविले बालेनलाई साथ दिँदै गयो, त्यो सुकुम्बासीको त्यो काण्डहरू हुन्थ्यो।
त्यता राजु पाण्डेहरू नि कुटिए नि उल्टै।
उद्देश्य त बालेनलाई मार्ने थियो नि त्यहाँ, बुझ्नु भएन? उद्देश्य त्यहाँ बालेनलाई मार्ने थियो। त्यो खालको तयारी हात हतियारसहित त्यहाँ सुकुम्बासीहरू खडा भएको थियो। खोइ त्यो सहयोग गरेर त रासोबा र रवि लामिछानेले त्यतिखेर नचाहिँदो कुरा नगर्नुहोस्, अप्ठ्यारोमा पर्ने अनि सानातिना भए पनि गल्ती गरिएको छ, जे पनि थाहा छैन भन्ने, अनि तिमीलाई त्यो समर्थक, त्यो बौला समर्थक सडकमा आएर रविलाई किन छुटाउन नखोजे त? आशा बालेनसँग गर्ने अनि तिमीहरू सामाजिक सञ्जाल दुनियाँलाई गाली गर्ने, यो हुँदैन। सडकमा आओ, आह्वान गर्दछु।
होइन, बालेन शाहले गलत लेखेर मेन्सन गरेका थिए डोनाल्ड ट्रम्पलाई।
सही भनेका छन्, हामीभन्दा अमेरिका गरिब छ भनेका छन्, डिबी बन्द गर भनेका छन्, बुझ्नुभयो नि,
तपाईँको भन्दा हाम्रो देश राम्रो छ भन्ने महसुस गराइदिनु भयो, धन्यवाद।
धन्यवाद भनेका छन्। अनि यी पागलहरू, यो एकजना नेता एकजना पात्रले देश बदल्दैन मित्रहरू।
ठिकै त हो, हाम्रा देशका नागरिक बाहिर गएर हामी गरिब भयौँ, तपाईँहरू अल्छे भएर तपाईँहरू पनि गरिब हुनुहुन्छ।
हो त नि। यति ठुलो काउन्टर अमेरिकन राष्ट्रपतिलाई विश्वको कुनै पनि देशका मान्छेले दिन सकेको छैन होला। के कुरा हार्नुभएको? रसिया र इरान बाहेक
सक्छौ भने त्यो डिबी जस्तो दासत्व अन्त्य गर, हाम्रा रत्नहरू यहीँ आउनेछन् भन्ने अभिव्यक्ति दिए।
अन्त्य गर। कतिले त तपाईँको सुन्नुहोस् न, कति हो हाम्रा रत्नहरू हामी नेपालमा आएर नेपाल बनाउँछौँ भन्नु। मैले के भने एउटा महानगरको मेयरले कति जिम्मेवारीपूर्ण तरिकाले देशको प्रतिनिधित्व गरिरहेछ, नेपालका प्रधानमन्त्री प्रचण्डलाई गाली गरेर बसिरहेछ,
विश्वलाई प्रतिबन्ध लगाउनुहोस्, अन्य संसार अघि बढ्न दिनुहोस् भन्ने एउटा कस्तो लोजिक ल्यायो हेर्नु।
कस्तो लजिक ल्याएछ? यो बुद्धि छ, पुग्छ? उमेरले गर्दो रहेछ त। उमेर पुगेका पाकाहरू त तपाईँको बौलाइरहेछन् त यहाँ। राजाले आम नागरिकको हैसियतले म अब देश बचाउँछु, मलाई साथ दिनुहोस् भन्न नपाउने किन तिनीहरूले आयो भन्दाखेरि राजा आउने बित्तिकै हाम्रो ठाउँ भनेको जेल हो, अब हामी काल कोठरीमा पर्दैछौँ, अब धम्क्याएर फेरि एकचोटि गलिहाल्छ कि राजा भन्न खोजेको
त्यत्तिकै त प्रधानमन्त्रीलाई अहिले जनताहरूले तानाशाहीको एउटा आरोप लगाइरहेछन्। अब राजाको अभिव्यक्ति पश्चात अब जुन राष्ट्रवादीहरूमा एउटा उत्साह छाएको छ, तिनीहरूलाई अगाडि बढ्न देलान् प्रधानमन्त्रीले भन्ने कुरा छ नि।
होइन। उसले बढ्न दिने मलाई लाग्छ बालुवाटारबाट अब बालकोट छिर्ने बेला आयो, लुक्ने बेला आयो। यिनीहरूले भूमिगत तपाईँको खाल्टो खनेर लुक्ने बेला आयो। कहाँ बस्छन् यिनीहरू? ऊ हिजो पोखराबाट राजेन्द्र लिङ्गदेनले सिंहदरबार घेर्ने घोषणा गरिसके, बुझ्नुभयो नि। देशै आन्दोलित भइसक्यो, काठमाडौँ केन्द्रित आन्दोलनमा हामी होमिसक्यौँ राष्ट्रिय झन्डा बोकेर।
दुर्गा प्रसाई अर्को तयारी गर्दैछन्। अब यी सम्पूर्ण शक्तिहरू मिलेर रवि समर्थकलाई र बालेनजीहरूलाई मेरो आग्रह छ, बालेनजी तपाईँ छिटो चाबी बुझाउनुहोस् केपी ओलीलाई, प्रधानमन्त्रीलाई, र सडक आह्वान गर्नुहोस्। 24 घन्टामा यिनीहरू सबै नेताहरू जेलमा हुन्छन्। राज्य नेपाली जनताले घोषणा गरेको हिरासतमा हुन्छन्, जेलमा हुन्छन्।
भने धेरैले के भनिरहेछन् भने अब बालेन शाहले पनि राजालाई समर्थन गर्नु पर्यो, आन्दोलनमा उभिनु पर्यो, देशको कार्यकारी प्रधानमन्त्री बालेन शाह सेरेमोनियल किङ राजा हुनुपर्छ भन्ने एउटा तर्क लिइरहेछन् जनताहरूले।
ठिक छ त, जनताले त्यो बनाउँछन् भने त्यसमा हामी तयार छौँ। राजा सेरेमोनियल भएर आउँदैनन् राज्य। राजा परराष्ट्र, डिफेन्स र यी जति पनि सीमाको ग्यारेन्टीको छ नि, यो चाहिँ आफ्नो हातमा पावर लिएर संविधानभन्दा राजा जहिले विश्वको कुनै पनि देशको राजा संविधानभन्दा माथि हुन्छ र राजा कहिले पनि देशद्रोही राष्ट्रघाती हुँदैन।
होइन, संविधानभन्दा माथि भयो भने त राजाले जे गरे पनि छुट भयो नि त, रिस उठ्यो भने मारिदिने होला, पड्काइदिने होला।
बुझ्नुभयो नि? के गरे त राजाले? सुन्नुहोस् न, के गरे? मैले अघि नै दिएँ त उदाहरण, के गरे त? जे गरे भने पनि यिनीहरू संविधानभित्र छन्। केपी ओली अहिले
कानुनभन्दा माथि त कोही हुँदै हुँदैन नि, कहाँ मान्छे हुन्छ, मानिस हुन्छ, राजा हुन्छ।
ल केपी ओली कानुनभन्दा माथि छैन, अदालतलाई धम्क्याएको होइन, वर्तमान र भविष्यलाई हेरेर निर्णय गर्नुहोस् भने होइन, पुलिसलाई मन्त्रीबाट बोल्न लगाएर आइजिबीको जिब्रो थुत्छु भने होइन, संविधानभन्दा माथि भएन। पत्रकारिता क्षेत्रमा तपाईँको अहिले सामाजिक सञ्जाल विधेयक लिएर आएर तपाईँले बोल्ने र लेख्न पाउने र प्रश्न गर्न पाउने अधिकारलाई कुण्ठित गर्न खोजे होइन, केपी ओली संविधानभन्दा माथि भएन। संसदीय व्यवस्थामा अध्यादेश मार्फत शासन चलाउँछन्, त्यो संविधानभन्दा माथि ल्याउन खोजेको होइन। बहुमतको नाममा अपराध गरिरहेको छैन यिनीहरूले, भ्रष्टाचारलाई संस्थागत गरेको छैन यिनीहरूले, बहुमतको नाममा नेपालीहरूलाई 3 करोड बेचेको यिनीहरूले, 2/3 बहुमतको नाममा। अनि आफैले बनेको 2047 सालको संविधान कसले बनाएको? राजाले बनायो। अनि त्यो संविधानलाई फेरि च्यातेर 72 सालको संविधान कसले लेखेको? यिनीहरूले होइन, यही देउबा माधव र केपी ओली होइनन्।
त्यो पनि इन्डियामा पटक पटक धाएर ल्याएका रहेछन् नि।
त्यही त मैले भन्नु खोजेको के भने यिनीहरू छन्, यिनीहरू यसै देखावटी कागजी रूपमा कानुन र संविधानलाई माथि राखेका छन्, तर असली संविधानभन्दा माथि यिनीहरू छन्। राजा त संविधानभन्दा माथि रहेर पनि जहिले पनि संविधानभित्र रहेर काम गर्थे, तपाईँलाई थाहा छैन?
तर ओलीले काउन्टर दिइसके राजाको वक्तव्यको आएको भोलिपल्टै प्रजातन्त्र दिवसको दिनै एउटा राजालाई तानाशाही शैलीमा किन उत्रेको भन्ने, एउटा नेपाली जनताहरू थानकोट कट्न पाउँदैनथे भन्ने कुरा पनि गरिसकेर पालो मिचेर राजा भएको भन्नेसम्म आरोप लगाएर अन्य एउटा आरोप पनि लगाएका छन्, एउटा दाईसँग जोडेर पनि आरोप लगाउन खोजेका छन्, जुन हत्याकाण्ड पनि जोडेका छन्।
अनि यो तेह्रथुमको सुन्नु न,
ओली त उत्रिसके नि प्रतिकारमा राजाको।
पत्रकारमा उत्रे भए सडकमा माइतीघरमा आउनु न, हामी भिड्न तयार छौँ यिनीसँग, हामी जुनसुकै अवस्थामा भिड्न तयार छौँ। राजाको खुट्टा मोलेर राजाको पानी खाने औकात छैन, राजा विरुद्ध बोल्ने, तेह्रथुममा खान नपाएर तपाईँको झापामा आएर अर्का घरमा नोकर बसेर तपाईँको दुई छाक पेट टारेको होइन यो मान्छेहरूले, दिनदहाडे हत्या गरेर 14 वर्ष जेल बसेको होइन यिनीहरू। अनि राजाको विरोध गरेर यिनीहरू राजनीतिमा छाएको होइनन्। अनि के त्यो थानकोट कट्न पाउँदैन भनेको यिनीहरूले? त्यो दिन गयो कहाँ केपी ओली, देउबा, प्रचण्ड, तिमीहरूको त्यो दिन गइसक्यो भने तिमीहरूले अब राजाको सम्पत्ति बाँडेर हरेक नेपालीलाई 4-4 लाख रुपियाँ हामी दिन्छौँ भनेर आन्दोलित गराएर यो देश बर्बाद बनाएको थियौ नि, ठ्याक्कै त्यसको विपरीत तिमीहरूका शाखा सम्पत्ति राष्ट्रियकरण गरेर बेरोजगार युवाहरूलाई उद्योग कारखाना खोलेर हामी नेपाल बनाउँछौँ अब।
बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने प्रधानमन्त्री ओली त्यतिखेर राजाकै पाउमा थिए, अहिले किन विरुद्धमा उत्रिरहेछन् त? त्यसो भए खुलाइदिनुहोस् आज।
होइन, अब तपाईँ हिजो राजा पालमा पनि मन्त्री प्रधानमन्त्री खाएको एक केपी ओली शेरबहादुर देउपा होइन, 11 वर्ष जनयुद्ध लडेर गणतन्त्र घोषणा भयो होइन, त्यो त त्यसको पिता सबैले प्रचण्ड भन्छन्। प्रचण्ड कालमा पनि प्रचण्डको लगभग बहुमतको सरकारलाई टिक्नै नदिएर काङ्ग्रेस एमाले मिलेर फेरि पनि अहिले र हिजो पनि राज गरेको यही नेता शेरबहादुर देउपा केपी ओली होइन र? यिनीहरू के चाहन्छन् भन्ने कुरो नेपाली जनताले प्रश्न बुझे नि। म एउटा स्पष्ट के भन्छु भने गणतन्त्र हो भने सबै आम नेपालीहरू तपाईँहरू प्रचण्डकोलाई भगवान मान्नुहोस्, प्रचण्ड पथ भन्नुहोस्, काङ्ग्रेस एमाले लखड्नुहोस्, होइन गणतन्त्र होइन भने खुरुक्क यो राष्ट्रका निर्माता राष्ट्र संस्थाको पक्षमा सबैजना आन्दोलित हुनुहोस्।
गणतन्त्र ल्याउन माओवादीको केही then छैन भनिसके एमालेका शीर्ष नेताहरूले।
संसारको सबैभन्दा झुटो र अपराध गरेर नेपालको सत्ता र शक्तिमा बसिरहेको पार्टी भनेको नेकपा एमाले र नेपाली काङ्ग्रेस हो। यी दुईटा पार्टीलाई जबसम्म नेपाली जनताले लखेट्दैनन्, विस्थापित गर्दैनन्। देश र जनताले योभन्दा अझ बढी धेरै जर्जर दुःख पाउने अवस्था रहिरहन्छ। त्यसकारण यिनीहरूले जे भने ठ्याक्कै उल्टो सोच्नुहोस्। यिनीहरू झुट, अपराध, हत्या, बलात्कार, बुझ्नु भने राज्यद्रोह, देशद्रोह, राष्ट्रघाती कदम बाहेक यिनीहरूले गर्ने अहिलेसम्म केही पनि छैन।
प्रधानमन्त्रीमाथि पनि यो आरोप हो, जुन जुन कुराहरू अहिले उठाउनु भयो त्यो आरोप छ तपाईँहरूको केपी शर्मा ओलीमाथि।
आरोप होइन, पुष्टि छ। तपाईँ के को आरोपको कुरा गर्नुभएको? अर्का घरमा काम गर्न बसेको 2 कोटीको मान्छे आज यो आलिसान जिन्दगी 55 लाख डलरको कुरा हामीले भने हो र? यिनीहरूकै हितैषी मित्र भनेर भारतले, चिनले, विश्वभरिका तपाईँको डकुमेन्टले बताइरहेछ त 55 लाख डलर श्रीमतीको नाममा राखेछ भनेर।
त्यो कम्बोडियाको
कम्बोडियाको 32 अरब, 32.5 अरब लगानी भनेको कुरा होइन भने छानबिन गरेर दियो न त।
होइन भनिदिइसक्यो हिजो। त्यो 32 अर्ब कहाँबाट लगानी हुनु?
यो त
जम्मा एक कचौरा दाल र एउटा रोटी खाने मान्छे हो म, 10 पल्ट अपरेसन गरिसक्यो, मलाई किन चाहियो पैसा भन्दैछ।
है तरिका। दिनको 60,000को पानी चाहिँ कसले खान्छ अरे त?
हो त्यसो भन्नु सक्नु हिजो।
होइन, त्यो 3 करोडको घडी कसले लगायो अरे? कसले लगाएको अरे? ए राजी, 8 क्लास पढेको छ, कुनै जागिर गरेको छैन। सुन्नुहोस् है, 8 देखि 10 क्लास पढ्यो होला बढीमा, कुनै जागिर गरेको छैन, 14 वर्ष जेल बसेर आएको छ, बिजनेस व्यापार केही छैन। अनि यो आलिसान जिन्दगी यति ठुला संरचनाको पार्टीलाई कसरी चलाइरहेछ केपी ओलीले? झुट बोल्ने, तिम्रा झुट त नि पाइला पाइलामा नेपाली जनताले बदला लिन्छ। यो दिन गयो भने यिनीहरू कसरी बाँच्ने, यिनीहरू अब कसरी विसर्जन हुने वा कसरी सुरक्षित हुने दाउमा छन्? यिनीहरू कुनै पनि एङ्गलबाट यिनीहरू सुरक्षित हुनेवाला छैनन्। अब यिनीहरूलाई हर यिनीहरूले गरेका अपराधको बदला नेपाली जनताले लिँदैछन्। त्यसको नेतृत्व काठमाडौँ केन्द्रित आन्दोलन गरेर हामी गर्दैछौँ, नेपाली जनताले गर्दैछन्। नेपाली जनताले गर्ने आन्दोलनमा म तमाम 3 करोड नेपाली जनतालाई साथ दिन आग्रह गर्छु। यी नेताहरूको अपराध अनुसार यिनीहरूलाई सजाय दिन्छौँ र यिनीहरूको सम्पत्ति ध्यान दिएर सुन्नुहोस् है, यिनीहरूको सम्पत्ति होइन क्या, देशको सम्पत्ति यिनीहरूसँग खोसेर नेपाली जनतालाई बाँड्ने हामी उद्देश्य गर्छौँ।
होइन, जस्तो अब राजाको कालमा पनि देश बनेन भनेर जनयुद्ध भयो, गणतन्त्र आन्दोलन भयो, गणतन्त्र आयो। अब गणतन्त्रमा पनि देश बनेन भनेर जुन राजावादीहरू आन्दोलनमा उत्रिसकेका छन्, फेरि राज संस्था आएर चाहिँ देश बन्ने आधार के? कि धमिलो पानीमा माछा मार्दैछन् राजावादी भन्ने कुरा छ।
होइन, केही कुरा छैन। सिंहदरबार कसले बनाएको? जहाँ यिनीहरू मिटिङ बैठक गर्छन्। अनि संसद भवन, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कसले बनाएको? नेपालका सबै उद्योग कारखानाहरू कसले खोलेको? नेपालका सबै ठुला रोड, महेन्द्र हाइवेदेखि लिएर कोदारी हाइवेदेखि लिएर तपाईँको यो अरनिको हाइवेहरू कसले बनाएको? त्रिभुवन इन्टरनेसनल एयरपोर्ट कसले बनाएको? नेपालमा अधिकांश एयरपोर्टहरू र अधिकांश विश्वविद्यालय विद्यालयहरू कसले बनाएको? सबै राजाले बनाएको। उनीहरूले बनाएको तपाईँको पूर्वाधारमा यिनीहरू मोज गरेर हिँड्ने, अनि यिनीहरूलाई नठोक्ने हामीले, अनि देशै बर्बाद बनाउने। सबै रेमिट्यान्स पनि तपाईँको 40 खरबभन्दा बढी रेमिट्यान्स आउने रहेछ वार्षिक हिसाबमा, तर के पनि त छैन त, सबै यिनीहरूले खाने रहेछ त। राज्य, एउटा सामान्य अर्थविदले वार्षिक 20 खरबमा म ठेक्का लिन्छु भन्छ, जबकि यिनीहरू 6 देखि 8 खरब रुपियाँ ऋण लिएर 18-18 खरबको बजेट लिएर आउँछन्। यो देशको आय स्रोतहरू जस्तै तपाईँको करहरू जति पनि छ नि, यी सबै कुराहरू 20 खरबमा ठेक्काले लिने मान्छे पनि हामीसँगै छ नि त। 18 खरबमा बजेट हुने रहेछ। सुन्नुहोस् है, अझ विकास भयो भने 15 खरबमा हुन्छ त। वर्षको 5 खरब रुपियाँ भयो भने 5 वर्षमा त तपाईँको हामीले हाम्रो ऋणै मुक्त हुने रहेछौँ त, तिर्न सक्ने रहेछौँ नि त वैदेशिक ऋणलाई। तर यिनीहरू ऋणमाथि ऋण, ऋणमाथि ऋण, ऋणमाथि ऋण थपिरहेको छ। अनि यी सबै देखेरै नि यो राष्ट्र निर्माताका सन्तान श्रीपाँच महाराजधिराज ज्ञान विक्रम शाहदेव सरकारले जनतामा आह्वान गरिबक्सेको हो। त्यसमा हामी त पहिलेदेखि आन्दोलित हो र यो आह्वानले चाहिँ सबैलाई राष्ट्रिय झन्डामुनि आएर आन्दोलित हुनलाई एउटा प्रेरणा मिलेको छ। त्यो आन्दोलन त्यसैले हामी निरन्तर अगाडि बढेका छौँ।
जस्तो अब राज संस्था आए पनि गणतन्त्र आए पनि नेपाली जनताहरूको भाग्य भविष्य चाहिँ कुहिरोको काग जस्तै हुने भयो, अल्मलिएको छ भाग्य भविष्य।
हुँदैन राज्य। तपाईँ हिजो नेपाली हौँ भनेर गर्व गर्नुहुन्थ्यो भने आज नेपाली हुँ भनेर परिचय दिन लाज मान्नुहुन्छ। फरक छ। 20 वर्ष अगाडि राजाले जस्तो देश सुम्पेथे त्यो देश छ अहिले? छ उद्योग कल कारखाना छ यो देशको सम्मान स्वाभिमान।
जनताको नासो जनतालाई भनेर दिएका थिए। यिनीहरूले राम्रो गरिदिएको भए राजा कसले खोजेको थियो? कसैले खोज्दैनन्। कमल थापाहरू दुई चारजना उफ्रिन्थ्यो होला, राजा नै खुसी हुन्थ्यो होला, देशलाई विश्वको समृद्धशाली बनाइदिएको भए। मैले जे विश्वासले दिएको थिएँ यिनीहरूले राम्रो गर्छन्, गरे है भनेर सम्बोधन गर्थे होला। तर यिनीहरूले त लुटतन्त्र मचाए नि, मचाएनन्। राति 12 बजे आएर विदेशी एजेन्टहरू प्रधानमन्त्रीको कार्यक्रममा गएर निर्देशित गरेर जान्छ। बर्बाद बनायो नि त यो देशलाई। यो देशको सान मान स्वाभिमान त मिट्टीमा मिलायो नि त यिनीहरूले। त्यसैले त राजाले यो लगभग 80 वर्षको उमेरमा जमर्को गरेर फेरि पनि मलेसियाका राष्ट्रपति महाथिरले 92 वर्षमा सत्ता आफ्नो हातमा लिए जस्तै राजा ज्ञानेन्द्रले पनि अब झन्डै 80 वर्षको उमेरमा अब म नेतृत्व गर्छु भनेर अगाडि बढिबक्सेको छ नि त।
आज खुलाइदिनुहोस्,
र नेपाली जनताले अब त्यो आह्वानलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ, साथ दिनुपर्छ। त्योभन्दा अरू कुनै विकल्पै देख्दिनँ मैले।
होइन आज खुलाइदिनुहोस्, फेरि नेपालमा राज संस्था फिर्काउनको निम्ति देशी विदेशी कुन कुन शक्तिको हात छ अब पछिल्लो समय?
होइन, अन्तर्राष्ट्रिय माहौल बनेछ। जस्तै ट्रम्पले जुन सन्देश दिएका छन् त्यो यो देशमा राष्ट्र संस्था फर्किने प्रमुख आधार हुन्। किनकि इन्डियाले जहिले पनि अमेरिकाको आँखाबाट नेपाललाई हेर्ने गरेको थियो, इन्डो पश्चिमाको आँखाबाट नेपाललाई हेर्ने गरेको थियो। चीन त पहिलेदेखि राजा महेन्द्रलाई विश्वको सबैभन्दा असल कम्युनिस्ट त तिमीहरूको देशको राजा हो भनेर यही नेताहरूलाई माओ सेतुङले हिजो भनेको हो। अब नेसनलिस्टहरू, राष्ट्रवादीहरूले यो विश्वका शक्ति राष्ट्रहरू जहाँ जहाँ जुन जुन शक्ति राष्ट्रहरूले नेपालमा दखल गर्छ, अमेरिका, चीन, तपाईँको भारत, यसमा नेसनलिस्टहरूले जित्नु र नेपालका नेताहरूले पनि उनीहरूको विश्वासको आधारमा काम गर्न नसक्नु, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई सन्तुलनमा राख्न नसक्नु, आफू मात्रै खानु र आफ्ना डाका कार्यकर्ताहरूलाई मात्रै पाल्नु, देश बर्बाद बनाउनु, यिनीहरू रहिरह्यो भने इन्डिया तपाईँको कति टुक्रामा हुने सम्भावना भयो भनेर संसदमा कुरा उठ्न थाल्यो, भारतीय संसदमा। बुझ्नु भएन? चीन कुनै पनि हालतमा सन्तुष्ट छैन, किनभने कुनै न कुनै रूपले तिब्बत टुक्राउनलाई अर्को चलखेलमा पनि यिनीहरू नाइ भन्न सक्ने अवस्था छैन। अब अमेरिकाको डोनाल्ड ट्रम्पको अवस्था हेर्नुहोस्, सङ्घीयता त ठगिरहेछ भनिदिइसक्यो, बुझ्नु भएन? तिमीहरू करप्टेड होस् भनेर भनिदिइसक्यो, एमसिसी उनीहरूले रोकिदिइसक्यो, यिनीहरूको दानापाना रोक्यो। नेपालमा को को मान्छे परिचालन गरेको रहेछ र यो युएसआइडी मार्फत कसलाई धर्मान्तरणको लागि प्रयोग गरेको रहेछ भने त उसले अमेरिकाले खोल्यो नि यो कुराहरू, डोनाल्ड ट्रम्पले खोल्यो नि त। भनेपछि अब छर्लङ्ग छैन, नेपाली जनताको आँखा छर्लङ्ग खोलिसक्यो। हामी निरन्तर आन्दोलन गरेर नरोकिकन क्या काठमाडौँ केन्द्रित आन्दोलन गरेर राष्ट्रिय झन्डा बोकी आन्दोलन गरेर यो व्यवस्था फाल्दैछौँ। तमाम 3 करोड नेपाली जनतालाई साथ दिन हामी आग्रह गर्छौँ।
जस्तो अब यो संविधान, यो व्यवस्थाले राजालाई अहिले एउटा जनताको हैसियत प्रदान गरिसकेको छ। एउटा जनताले यो संविधान, यो व्यवस्था विरुद्धमा अभिव्यक्ति दिँदै गर्दा, जुन अपिल गर्दै गर्दा संविधानमा टेकेर करापझ्याप पारे जेल हाले भने के होला अब?
त्यो हिम्मत गर्ला त यिनीहरूले? मर्ने बेलामा हरियो काँक्रो छ यिनीहरूको, तपाईँलाई अन्दाजै छैन भने। यिनीहरू जहाँ गयो त्यहाँ पिटाइ खान थालेका छन्। जनताले पिट्छु मार्छु भनेको पनि त्यो मारेकै हो क्या राज्य। यिनीहरू सुरक्षाकर्मी दुरुपयोग गरेर आफूलाई सुरक्षित महसुस नगरे हुन्छ। सिंहदरबारको त्यति ठुलो भोल्युम पनि छैन कि यहाँ लाखौँ जनता आयो भने उनीहरू सम्हालेर बस्न सकोस्। बालुवाटारको त्यो हिम्मत तागत छैन, बुझ्नुभयो नि? अनि संसद भवनमा पनि त्यति ठुलो तागत हिम्मत छैन कि नेपाली जनताको आन्दोलनलाई छिरेनन्।
अस्ति 10 जना गएर छिर्दिए नि संसद भवन त।
त्यो नेपाली जनताको तागतलाई यिनीहरूले सानोतिनो नसोचे हुन्छ। तिमीहरू जस्तो देशद्रोहीहरूले गरेको आन्दोलनमा त जनताले साथ दियो भनेपछि हामी त आफ्नो यो नङ्ग्रा खियाएर काम गरेर आन्दोलित भएको मान्छेहरू हौँ र
राजा र राज संस्थाको लागि तपाईँहरू ज्यान दिन तयार त्यसो भए अब
हामी देशको लागि ज्यान दिन तयार छौँ। देशको लागि राजा अपरिहार्य छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी आन्दोलित भइसकेका छौँ। राजालाई अब राजगद्दीमा राख्नलाई तमाम 3 करोड नेपाली जनतालाई आह्वान गर्दछौँ कि आज 1 बजे र सधैँ हुने राष्ट्र झन्डा बोकेर हुने आन्दोलनमा हामीलाई साथ दिनुहोस्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जरोदेखि उखालेर फाल्छौँ। यो देशका देशद्रोही, राष्ट्रघाती दलाल, तस्कर, माफिया, व्यापारीहरू र नेताहरूको सारा सम्पत्ति जुन यिनीहरूले कालो धन जुन कमाएर राखेका छन् नि, लुटतन्त्र मचाएर कमाएका छन् नि, त्यो सम्पत्ति राष्ट्रियकरण गर्छौँ। यो देशमा उद्योग कल कारखाना खोल्छौँ। यो देशलाई फेरि पुरानै अवस्थामा स्वाभिमानमा फर्काउँछौँ। हामीलाई साथ दिन आग्रह गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ होस्।
जय नेपाल आमा।